आजको संसद बैठक केही समय अघि सुचारू भइसकेको छ। आजको संसद बैठकको पहिलो चरणको संसद बैठक सकिए लगत्तै प्रधानमन्त्रीका लागि निर्वाचन हुने संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका अनुसार आज प्रधानमन्त्रीका लागि एक्ला उम्मेद्वार शेरबहादुर देउवाको पक्ष र विपक्षमा मतदान हुनेछ र मतदानमा सहभागी हुनका लागि सबै पार्टीका शीर्ष नेताहरू, सभासदहरू अहिले संसद भवन पुगिसकेका छन्। तपाईले यो सम्बन्धी दृश्यमा र भिडियो सामग्रीमा पनि देख्न सक्नुहुनेछ। अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, त्यसै गरेर एमालेका केपी शर्मा ओली, माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी मधेसी दलका नेताहरू विजय कुमार गच्छेदार, उपेन्द्र यादव र राप्रपाका कमल थापा लगायत दलका शीर्ष नेताहरू र सभासदहरू संसद भवनभित्र पुगिसकेका छन् र संसद बैठकमा अहिले उहाँहरू बस्नुभएको छ र संसद बैठक सकिए लगत्तै प्रधानमन्त्रीका लागि निर्वाचन हुने छ। र अहिलेसम्मको मत परिणामलाई हेर्दाखेरि कांग्रेसकी सभासद अथवा कांग्रेस सचेतक ईश्वरी न्यौपानेले हरपल नेपाल डट कमसँग कुराकानी गर्दै बताएकी छन् कि कांग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा स्पष्ट बहुमत देखिएको छ र आज प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवा निर्वाचित हुनुहुनेछ भन्ने उनले दावी समेत गरेकी छन् र यी दृश्यहरू तपाई हाम्रो भिडियो सामग्रीमा पनि देख्न सक्नुहुनेछ।
मा गतिरोध आयो। माथि 81 उफ्रिएर मतगणना स्थलमा गएर।